लाज पो लाग्यो। पहिला त च्यार च्यार हुने गरी कराउँथ्यो।
म टिभी हेर्दैछु भने।
छिटो गर। मैले मेरो बहिनी, साइली बहिनी अहिले फिदीमा बस्छ होइन, उसलाई पनि घर लिप्नु दिँदिनँ थिएँ। अनि ऊ चाहिँ कति धेरै रहर गर्थ्यो क्या, म घर लिप्छु न भन्थ्यो। अनि नराम्रो लिप्छ भनेर म फ्याट्टै नदिने। अनि मलाई चाहिँ यस्तो सुर हुन्छ नि, यस्तो चुच्चोहरू चिटिक चिटिक मिल्नुपर्ने, अनि यसरी लिपेको ठाउँमा त्यो घेराहरू नबस्नुपर्ने होइन। Hi guys, good morning. म चाहिँ 9 बजी सुतेर 5 बजी, ए, 4 बजी उठेर फेरि सुतेर 5 बजी उठेको है अहिले। अन्त त आज चाहिँ हाम्रो घरमा सुँगुर काटिसक्यो पर अङ्कलहरूले। अनि हामी चाहिँ घर लिप्नु आँटेका छौँ। अनि घर पनि मैले, सानीले चाहिँ उयो गर्दैछ, यहाँ पोत्दैछ। अनि के अरे? अनि घर पनि साथीहरू म निकै वर्ष पछाडि लिप्नु आँटेको, हेरौँ कस्तो लिप्छु। पहिला त म एकदम पर्फेक्ट लिप्थेँ, चिटिक्क लिप्थेँ, राम्रो लिप्थेँ, अहिले त जान्दिनँ। उनीहरूलाई देखाएको होइन, हो यो गर्छ। के घेर्ला? अनि यसले पोत्दै गर्दा म सुँगुर हेर्नु जाऊँ। हेरौँ साथीहरू कस्तो बनाउनु भयो। अङ्कलहरू चाहिँ अघि 4 बजी नै तिनजना काकाहरूले पानी, अनि अहिले भाइले लगेको होइन, खै लु ल्याउन। भाइ आयो त होइन। अनि अघि जानु भएको छ, अघि 4 बजीदेखि नै काट्न सुरु भएको, 4 नबजीकन उठ्नु भएको उहाँहरू चाहिँ। अनि म पनि 4 बजी चाहिँ उठेको थिएँ, फेरि सुतेँ, अनि फेरि उठेको। माथि पो रहेछ त हौ, जानु कि नजानु? ए भाइ, सुँगुरको मासु हेर्न जाउँ, हेर्नु जाउँ ल। गाउँमा काटेको सुँगुर है, मासु चाहिँ एकदम मिठो हुन्छ। कतिजना च्वाचे लभर हुनुहुन्छ, कमेन्ट गर्नु होला। मलाई चाहिँ मुख मात्रै हो, रहर मात्रै हो, धेरै खान्छु होला। मिठो चाहिँ मिठो हुन्छ। हेरौँ है। Cutting cutting.
भिडियो ग्याजारे।
चिल्लो बनाउनु है त्यो कालो।
खाने?
अनि नखानु? त्यो मसिनो भुत्लाहरू चिल्लो बनाउनु नि लोकेन्द्र काका।
तेरो बिलेट चाहिँ अनि नयाँ ल्याउनु त नि।
सुँगुर काट्नले ल्याउनुपर्छ त।
त्यो त यो यहाँ पनि।
ऊ त्यो तिर। कति केजी छ काका यो? कान्छा काका?
50 केजी।
सानो सानो देख्छु त अहिले त।
सानो त हुन्छ। सबै खत्रै।
ल, अब म गएको यति भन्दै घर लिप्नु पर्ने। अङ्गिता पेपे। युट्युबरी च्याउ ल आगो। ल। ओ आगो। युट्युबरी च्याउ ल। अब चाहिँ घरमा म घर लिप्छु। सुँगुर काट्दै हुनुहुन्छ, तिनजना मिलेर काट्दै हुनुहुन्छ। अनि बिहान बिहानै छ क्या, अब आज चाहिँ अहिले बिहान छिटो काटेर उता बहिनीलाई पनि पठाइहाल्नु हुने अरे, अनि छ्यामालाई पनि पठाइहाल्नु हुने अरे, अनि ताजा खानुहुन्छ अरे। अनि म चाहिँ खारेर लाने साथीहरू भोलि, आज खार्ने भोलि लाने। त्यही त म त पर्फेक्ट। छिटो लु दामी पोतै।
टिक्क लिप्छु। रातभरि पानी पर्यो, अहिले लिप्नु आँटेको फेरि मान्छे आएर हिँडिदिने हो कि के हो के हो। अनि यतिखेर भने चाहिँ चिसो भइरहेको छ। अनि अहिले हल्का कुहिरोहरू हटेको छ, तर यस्तो धुम्म धुम्म नै छ, धुवाँ लागेको जस्तो यसरी आउँछ क्या कुहिरो अलिअलि अलिअलि, अनि ढ्याप्पै ड्याममै हुन्छ। त्यहाँदेखि चाहिँ यति धेरै हुँदैन। सुँगुर काट्यो है लिनु बोलाएको। पहिला त हामी डाँडादेखि नै कराउँथ्यौँ, बोलाउने हो, अहिले चाहिँ के गर्छ। सुन्छ नि मम्मी मैले बोलाएको? आउँदैन त होला। खै नम्बर?
हिजो दिएको थिएँ नि, मेरो फोन कहाँ राख्यो राख्यो।
फोन पनि लाग्दैन तपाईँको फोन त।
हो त्यो भित्रको फोनमा हेर त नानी।
कुनमा हेर कान्छी, म त चिन्दिनँ त। अन्त त सुँगुर काट्यो है, लाज पो लाग्यो। पहिला त च्यार च्यार हुने गरी कराउँथ्यो। हिजो देखेको हिजो नदेखेको डाँडाहरू यस्तो छ। अब लिप्छु म है, कसरी लिप्छु अहिले छिटो पोत्न जामा। आम्मामा, ए अब गोबरमा हात चुर्लुमै बनाएपछि पानी खा अरे।
नभए त्यो डिल कुन जेलमा राख्नु पऱ्यो त्यो
ल ल सुई क्या सुई छिट्टो फास्ट। होइन माटो लागेन क्या यहाँ है।
चाबास पोतो चाहिँ कत्रो छ यहाँ हेर्नु, यसले कति सुत्छ। पहिला ठुलो थियो क्या,
यसलाई पोतो ल्याइदिनु नि। अनि यत्रोले त के गर्छ अब, मान्छे जत्रो दिएछ। ए पातलो भयो।
गोबर ए माटो लाउनु पर्ने भयो,
भरे बाक्लै हुन्छ,
अँ हौ, किन लाउनु त खोइ।
लाउन अलि भन्ने हो।
भरे बाक्लै हुन्छ जे भने पनि। मलाई थाहा छ सबै कुरा। म लिप्ने मान्छे।
यस्तो तेर्सो घर ल। यस्तो मैले लिपेको अलिक परबाट गर। देख्दैछ मैले लिपेकोहरू?
तपाईँ पनि देख्दैछ, तपाईँ पनि देख्दैछ अलिअलि।
चप्पल म पनि देखोस् न, पुरै छ क्या अलिअलि।
तपाईँ
ल हामी चाहिँ यसरी घर लिप्छौँ। यहाँ चाहिँ टाल्न बिर्सिनु भएछ मम्मीले।
रातिको कुरो
4 बजी उठेर टाल्दै थियो मम्मी त, 3:30 बजी नै होला।
यहाँ छैन नि पानी,
अहिले त्यहाँ फोहोर पस्दैन त।
यति एउटा मात्रै उयो गरेर खाइहाल नि।
पानी परेर आमामामा है घोप्टो भयो गाइस क्यामेरा। घर त खतरा बिगारेछ नि हौ। यसको मर्मत गर्दैछौँ हामी चाहिँ। यो डिल चाहिँ कति साह्रो भत्काएको, यो ढुङ्गै ढुङ्गा त, यहाँ त माटो थियो त। अर्को पोतेको पनि देखाएको छैन। अब म कालो लिप्छु,
सेतो हौ।
त्यहीबाट देख न साथीहरू, यो के भन्छ, यो कालो माटोले लिप्दैछु। अनि हेरौँ सुर कस्तो बनाउँछु म। सुर चिटिक्क बनाउन चाहन्छु म। कस्तो अनकम्फर्टेबल भएको हौ, बानी हराएछ गाइस। यहाँ आयो त, यहाँ म सुर बनाउँछु यहाँदेखि यस्तो गरेर यस्तो गरेर ओइ ओइ नबिग्रे। यो ल यो त भत्केछ त, मैले भत्काएको हो।
खै
मैले होला नि कसले ल ल बिग्रियो है बिग्रियो। आम्बो लिप्ने बानी त हराएछ नि त अनि। भयो माटो रातो माटोले त।
मारिदिउँ। म टिभी हेर्दैछु हेर्ने।
छिटो गर।
छ्या। एउटा भिचडी
साथीहरू मैले यति लिपिसकेँ होइन, अनि उता
यहाँ हेर्नुहोस् गाइस।
अहिले अनि यो डिल अनि यता पनि लिपिसकेँ, अनि यति लिपिसकेँ। अनि पहिला चाहिँ म कस्तो थिएँ भने नि, म मात्रै लिप्थेँ क्या, म मात्रै घर लिप्थेँ। मैले मेरो बहिनी साइली बहिनीहरू फिदीमा बस्छ होइन, उसलाई पनि घर लिप्नु दिँदिनँ थिएँ। अनि ऊ चाहिँ कति धेरै रहर गर्थ्यो क्या, म घर लिप्छु न भन्थ्यो, अनि नराम्रो लिप्छ भनेर म फ्याट्टै नदिने। अनि मलाई चाहिँ यस्तो सुर हुन्छ नि, यस्तो चुच्चोहरू चिटिक चिटिक मिल्नुपर्ने, अनि यसरी लिपेको ठाउँमा त्यो घेराहरू नबस्नुपर्ने होइन, एकै लेभलको हुनुपर्ने। अनि त्यही भएर म दिँदिनँ थिएँ। अनि साइली बहिनी चाहिँ जहिले किचन लिप्थ्यो म स्कुल जाँदाखेरि क्या, त्यो पनि लुकेर बिचरा कति धेरै रहर गर्थ्यो, म दिँदिनँ थिएँ। अनि अहिले कान्छी चाहिँ त्यति धेरै उयो गर्दैन, त्यति धेरै रहर गर्दैन। अनि पछि अनि अब म यहाँदेखि गइसके पछाडि चाहिँ उसले फेरि मजाले लिप्नु थालेको क्या। अनि अहिले चाहिँ मलाई अब त्यति धेरै आउँदैन, ठिक्क ठिक्क मतलब पहिला गरेको काम हो, अब पहिला लिप्थेँ नै होइन, अनि त्यही भएर गर्नु चाहिँ गर्छु, लिप्नु चाहिँ लिप्छु, तर अब पहिलाको जस्तो अलिक उयो चाहिँ नहुने क्या। अनि लिप्दैछु, लिप्नु त यति लिपिसकेँ। अनि उता लिप्नु चाहिँ लिप्छु म, मलाई मन पनि पर्छ। अब पहिला मैले अनि यो लिपेको चाहिँ साथीहरू मैले होइन, म कति वर्ष हौ, 5-6 वर्षदेखि नै हो क्या, म 5-6 वर्ष हुँदादेखि नै लिप्नु थालेको तल आमाहरूकोमा। अनि त्यहाँदेखि चाहिँ जान्दछु। अनि घरि बाक्लो न बाक्लो गर्ने, घरि पातलो न पातलो गर्ने, त्यतिखेर चाहिँ। अनि पछि पछि जान्दै गरेपछि चाहिँ उयो गर्ने क्या, अनि जानिसकेँ। ओ हिँडेको ए ओइ लु आउँछ भने जुम घर बरु यहाँ लिपेको ठाउँमा। ल है अब सक्यो है, मैले घर लिपेर सक्नु आँट्यो। पानी चाहिँ नपरोस् फेरि, यत्रो मेहनत गरेको पानीमै गयो भने यस्तो हुन्छ। धुम्म परिरहेछ पारीतिर हेर न, उता देखा त हुस्से हुस्से लागेर डुम्म भइसक्यो। साथीहरू म तपाईँलाई एउटा कुरा भन्छु ल, ओबभियसली केटीहरूलाई चाहिँ, म पनि छोरी मान्छे हो। अनि तपाईँहरू कतिजना तामाङहरू मन पराउनुहुन्छ, कतिजना त मन पराउँदैन। अनि कतिजना मन पराउने ड्रिमै हुन्छ क्या, तामाङसँग बिहे गर्ने हो, मलाई मनपर्छ भन्ने खालको हुन्छ क्या। कतिजना चाहिँ हामी तामाङ नै हेर्ने हुन्छौँ। अनि आफ्नो योसँग त जातसँग त अब अभियसली बिहे गरिहाल्छ।
अनि म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने यो वाइबा चाहिँ मेरो मामालाहरू चाहिँ वाइबा हो है। अनि वाइबा यो के भन्छ ब्लोन के के हुन्छ क्या, कति थरी हुन्छ। अनि हुनु त तामाङहरू पनि कतिजना चाहिँ मासु नखानेहरू नै हुन्छ है। अनि खोइ के के भन्नेहरू चाहिँ हुँदो रहेछ। अस्ति हाम्रो नानाहरू बिहे गर्नुभएको उता हुनुहुँदो रहेछ। तर कतिजना चाहिँ क्या हाम्रो वाइबाहरूको चाहिँ कस्तो हुन्छ भने भित्र चाहिँ जानु नपर्ने होइन, फल्ची गर्ने अनि पेटभरि बोकेर जाने, कि त छुँदै नछुनु, गर्दै नगर्नु होइन। अनि म तपाईँहरूलाई के भन्छु भने नि, जोगिएर बस्ने क्या, पछि गएर अब कुलकुटुम्ब इष्टमित्र आफन्तहरू आउँछ नि त, हेर्नु पऱ्यो। अनि यसरी अब सुँगुर घरमा काटेको दिन त अब सबैजना घर परिवार हामी बोलाएर मजाले अब मजा आनन्द गरेर गफ गरेर खाना खान्छौँ नि त। खाना त खाइन्छ, आधी मासु हुइन्जेल खानुपर्छ कि, किनभने अब फुल्ची गरेर भित्र जानु नमिल्ने, अब सबैजना हामी जस्तै पनि नहुन सक्छ। अब मेरो आपापट्टि चाहिँ फेरि मपट्टि चाहिँ हुन्छ साथीहरू, म चाहिँ योन्जन हो, मेरो आपाको चाहिँ घरभित्र बाहिर सबैतिर हुन्छ, सुँगुर मासु के पनि हुँदैन होइन। अनि यो हाम्रो मामालातिर चाहिँ अनि यो डौलेतिर चाहिँ साह्रै साह्रो क्या, कति धेरै गाह्रो फुल्ची गर्छ भन्छ। अनि केही गर्यो छुयो भने भित्र पस्नु नआउने, के के चोखेर यताउता गरेर जानुपर्ने, वाक्कै लाग्छ क्या। अनि हुन त अब यस्तो गर्नुपर्छ भनेर वाक्क लागेको चाहिँ होइन कि, तर म यसो विचार गर्छु पेटभरि बोकेर चाहिँ भित्र जानु मिल्ने अनि त्यो खाँदै किन जानु नमिल्ने भन्ने खालको एउटा क्वेसन हुन्छ। हुन त अब विश्वास हो के के हो होइन, आफ्नो आफ्नो उयो होला, मलाई थाहा भएन। तर म चाहिँ क्या अनि म तपाईँहरूलाई भन्न चाहेको चाहिँ तपाईँहरू कतिजना चाहिँ अब आफ्नो बोयफ्रेन्डहरू छ अथवा घरहरू बनाउन चाहँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू त्यो पहिलादेखि अब हामी जस्तै पहिलादेखि गरी आएको हो भने चाहिँ ठिकै छ है, हामीलाई थाहा हुन्छ नि त। अनि थाहा नहुने चाहिँ गाह्रो हुन्छ क्या, फेरि बुहारीले है भरे नगर भन्ने कामहरू फ्याट्टै गरिदियो भने घरको परिवार रिसाउने पो हो कि। त्यही भएर तामाङ वाइबाहरू चाहिँ मा चाहिँ जोगिनुहोस् है केटीहरू, मेरो भिडियोहरू हेर्नुहुन्छ भने भन्न चाहेँ होइन। अनि म चाहिँ अहिले यहाँ मम्मीले रक्सी पार्ने ठाउँमा मासु पकाउँदैछु, यो भरि छ मासु। अनि कति अब पठाइसक्यो, अब यता बाल्टीतिर पनि टन्नै छ, कति छ कति छ। अनि सबैलाई अब कति म भोलि लान्छु। सधैँ चाहिँ म सुत्ने बानी भएछ दिउँसो, आज त म सुत्नु नपाएर बिहान 4 बजीदेखि काम गरेको नि त। अङ्कलहरू बिहानदेखि सुँगुर काट्नु भएको, उहाँलाई खाना अनि आउनु लिने मान्छेहरूलाई पनि कतिजनालाई खानाहरू खाना सब्जी पकाएर अनि आन्टीहरूलाई पनि बोलाएर हामीले खानाहरू सबैले खाएको हो नि त। अनि यताउता गर्दा घरहरू लिप्दा फुल्ची गऱ्यो भन्छ, अब चप्पल टेकेर भित्र जानु नमिल्ने, खाली खुट्टा हिँडेर पनि गाह्रो छ हौ। अनि हुन त अब मलाई त थाहा छ गर्नुपर्छ भनेर, अब भोलि गएर अब नजान्नेहरूलाई चाहिँ गाह्रो हुन्छ क्या। अनि अब सधैँ सुत्ने बानी रहेछ, सुत्नु नपाएर आँखा कस्तो भइरहेको छ। आज चाहिँ म प्याकिङ गर्नुपर्ने छ, अब भोलि जानुपर्ने, अनि के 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 कामहरू छ क्या। मम्मी पनि गरेको गरे हुनुहुन्छ, म पनि गर्दैछु। भिडियोलाई हेर्दै गर्नु होला साथीहरू। आजको दिन म तपाईँको माझमा पस्किदिनेछु, माया गरिदिनु होला। आम्मो वारिपारि हेर्नु न कस्तो भयो, डरै लाग्दो। कति चिसो हावा आएको। सन्न न न न न उयो तलबाट उडेर आएको। आमामामा, यहाँ त अनि मान्छेलाई त यसलाई त यसलाई त पर पुऱ्याएछ। मेरो मेहनत पानीमा खेर नजाओस् भनेको पानीमै खेर गएछ नि, पानी परेर त ढुट्टै भएछ नि। वारिपारि पारी हेर्नु न कस्तो डरलाग्दो देखेको हौ। उता उता त झन्। साथीहरू यस्तो हावाहुरी, यस्तो हावापानी चल्यो आयो अहिले, कस्तो डर लाग्दो क्या हैट। अनि आजको भिडियोलाई चाहिँ म यसै ठाउँमा एन्डिङ गर्छु साथीहरू। हाम्रो बाँसरमा चाहिँ एकदमै ठुलो हावापानी आएको छ आजको चाहिँ आयो। अनि अब के के केही गर्न पाएन क्या, भोलिको लागि के के गर्नुपर्ने सोच्थ्यो, केही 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 गर्न पाएन। यस्तो चिसो जाडो र जाडो भइरहेको छ। अनि बिहान लिपेको घर त हेर्नु न यस्तो यस्तो बनाइदिएछ। अन्त अब चाहिँ रात परिसक्यो, अब खाना सब्जी बनाउनु पर्ने हुन्छ। म त आज तपाईँहरूलाई भिडियोमा के के मैले उयो गर्नु आँटेको कुराहरू सब देखाउँछु भनेको नौले पाएन। अब हामी नेक्स्ट भिडियो भेट्नेछौँ। आजको भिडियो यति नै। भिडियोलाई लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि सबैजनालाई धेरै धेरै माया। Thanks for watching. Bye bye guys.